Hello, good morning, everyone. First of all, I would like to wish you all a happy International Yoga Day. Today, I had the opportunity to participate in a 108 round of sun salutation Surya Namaskar, a powerful practice that combines movement, breath, focus, and dedication. The number 108 hold great spiritual significance in yoga and symbolize completeness and connections. Before beginning the challenge, we started with a gentle warm-up sessions to prepare the body and mind. The warm-up helped our body to lose our muscles, improve flexibility, and ensure we were ready for the journey ahead. Warm up गर्दा पनि एकदमै धेरै आनन्द आयो। त्यसपछि हामीले स्टार्ट गऱ्यौँ। After completing the warm up, we began the 108 round of sun salutation. With each round, we really connect each steps, our breath with movement, building strength, connections, and inner awareness. It was both physically challenging and mentally rewarding. As the sounds progressed, the practice became more than just exercise. It became a mental in motion. Every salutation was an opportunity to connect with the present moment, cultivate discipline, and appreciate the capability of our bodies. मैले चाहिँ के फिल गरेँ भन्दा मेरो बडी चाहिँ पहिलाभन्दा एकदमै धेरै स्टफ भएको जस्तो मलाई फिल भयो। अनि यो गर्दा गर्दै बिचमा चाहिँ छोडौँ कि कन्टिन्यू नगरौँ कि भनी एकदम गाह्रो पनि भयो, किन भन्दा हजुरले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, मेरो बाबुले चाहिँ एकदम मलाई डिस्टर्ब गरिरहेको थियो क्या। बेला बेलामा यहाँ आउने, फोन चलाउने, फेरि जाने, अनि उसले चाहिँ मलाई बोली पनि रहेको भएर चाहिँ मलाई अलिकति डिस्ट्र्याक्सनको चाहिँ फिल भइरहेको थियो। र आजको मेरो दिन एकदम धेरै विशेष रह्यो। आज सन्डे पनि मेरो अफ भएको दिन र यसरी 108 राउन्ड सूर्य नमस्कारमा भाग लिन पाउँदा एकदम धेरै खुसी लाग्यो। योगा भनेको केवल एक्सर्साइज मात्र होइन, यो हेल्दी लाइफस्टाइलको एउटा महत्त्वपूर्ण भाग हो। योगाले हाम्रो शरीरलाई फिट राख्नको साथै मनलाई शान्ति, सकारात्मक र ऊर्जावान बनाउँदछ। यदि तपाईँ वेट लस गर्न चाहनुहुन्छ, फ्लेक्सिबिलिटी बढाउन चाहनुहुन्छ, स्ट्रेस कम गर्न चाहनुहुन्छ वा ओभरअल हेल्थ सुधार गर्न चाहनुहुन्छ भने दैनिक योगा प्र्याक्टिस गर्नु अत्यन्त आवश्यक छ। सूर्य नमस्कार सम्पूर्ण शरीरको लागि एक उत्कृष्ट एक्सर्साइज हो। यसले हाम्रो क्यालोरी बर्न गर्न, स्टामिना बिल्डअप गर्न, फ्लेक्सिबिलिटी इम्प्रुभ गर्न र बडी माइन्ड ब्यालेन्स राख्नलाई पनि मद्दत गर्दछ। अब चाहिँ म अलिअलि थाकेको जस्तो देखिन सक्छु, किन भन्दा लगभग लगभग हाफ सकिन लागिसकेको छ, हाफ राउन्ड। किप गोइङ भन्दै मैले आफूले आफूलाई मोटिभेट गर्दै गर्दै गर्दैछु। त्यसपछि लगभग 52 राउन्ड पुरा गरिसकेपछि हामीले केही समयको लागि छोटो ब्रेक लियौँ। त्यस समयमा चाहिँ मैले ब्रिदिङ एक्सर्साइज गरेँ, जसले चाहिँ मेरो शरीरलाई रिल्याक्स गर्न र एनर्जीलाई रिगेन गर्नको लागि मद्दत गर्यो। त्यसपछि मैले थोरै पानी पनि पिएँ ताकि आफ्नो बडी हाइड्रेट रहोस्, किनभने यहाँको गर्मी यहाँहरूलाई थाहा नै छ। मैले पुरै एसी अन गरेर नै प्र्याक्टिस गरेको हो। र त्यसपछि फेरि आफूले आफूलाई मोटिभेट गर्दै फेरि 52 राउन्डको लागि फेरि म आफूले आफूलाई मोटिभेट गर्दै स्टार्ट गरेँ। साँच्ची नै यो सानो विश्रामले चाहिँ मलाई फेरि फोकस र एनर्जी दियो पुरै 108 राउन्ड पुरा गर्नको लागि। र मलाई एकदम धेरै अनुरोध के गर्न मन लाग्यो भने चाहिँ विशेष गरी दिदीबहिनी तथा महिलाहरूलाई चाहिँ एकदम भित्रबाटै भन्न चाहन्छु, हामी महिलाहरू प्राय आफ्नो परिवार, बच्चाहरू, घरको जिम्मेवारी र काममा यति धेरै व्यस्त हुन्छौँ कि आफ्नै स्वास्थ्यलाई प्राथमिकता दिन बिर्सन्छौँ। हामी सबैको ख्याल राख्छौँ, तर कहिलेकाहीँ आफ्नै शरीर र मनको ख्याल राख्न समय निकाल्दैनौँ। तर याद राख्नुहोस्, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने मात्र तपाईँ आफ्नो परिवार र आफ्नो सपनाको राम्रोसँग ख्याल राख्न सक्नुहुन्छ। That's why I strongly encourage every woman to practice yoga and specially Surya Namaskar. So let's make a promise today, not only an International Yoga Day, but every day that we will choose health, strength, positive and self-care. Thank you everyone. अनि त्यसपछि यो चाहिँ सर्टिफिकेट पनि पाएँ है त मैले। Thank you everyone. Love you.